तपाईको जीवनलाई कसरी परमेश्वरसँग जोड्ने भन्ने विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईको जीवन परमेश्वरको निम्ति एउटा उहाँको वासस्थान हो। त्यहाँनिर परमेश्वर वास गरिकन तपाईको जीवनमा शान्ति, समृद्धि र आनन्द ल्याउन चाहनुहुन्छ। तर पनि हाम्रो जीवनमा धेरैपल्ट अशान्तिले राज्य गर्छ, दुर्बलताले राज्य गर्छ अनि हामीले चाहेको भन्दा फरक जीवन हामी जिरहेका हुन्छौँ। तर प्रभुले चाहिँ त्यस्तो जीवन चाहनु भएको होइन। परमेश्वर हामीसँग शान्तिको जीवन चाहनुहुन्छ, परमेश्वर हामीसँग छुटकाराको जीवन चाहनुहुन्छ, परमेश्वर हामीसँग अनन्तताको जीवन चाहनुहुन्छ। अनि त्यो चाहिँ सबैभन्दा महिमित जीवन हो भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण तपाईँहरूको बीचमा आजको दिन परमेश्वरलाई हामीले कसरी खुसी पार्न सक्छौँ अथवा पवित्र आत्माको भरिपुरी हामी कसरी प्राप्त गर्न सक्छौँ अथवा बप्तिस्मा भनेको के हो भन्ने विषयलाई आजको दिनमा हामी थोरै गरिकन हेर्नेछौँ। धेरैजना व्यक्तिहरू बप्तिस्मा लिनुहुन्छ तर परमेश्वरलाई खुसी पार्न जान्नुभएको हुँदैन। कतिजना व्यक्तिहरूले पवित्र आत्माको भरिपुरी पाएँ भन्नुहुन्छ तर बप्तिस्मा लिनुभएको छैन। अनि कतिजना व्यक्तिहरूले पवित्र आत्माको भरिपुरी पनि पाएको, बप्तिस्मा पनि लिएको, तर जीवनमा अशान्ति भइरहेको छ भनेदेखि तपाईँ कहाँनिर चुक्दै हुनुहुन्छ? आजको दिनमा हामी एकचोटि थोरै गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, भजन सङ्ग्रह 26 अध्याय जसको 1, 2, 3, 4 र 5 पदमा हामी हेर्नेछौँ, जहाँ यसरी लेखेको छ, हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु र कति पनि नडगमगाई मैले परमेश्वरमा भरोसा राखेको छु। मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो पारख गर्नुहोस् र मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ र तपाईँको सत्यतामा म निरन्तर चल्दछु। म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि म गर्दिनँ। कुकर्मीहरूको सङ्गतलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्नलाई म इन्कार गर्दछु। आमेन। हेर्नुहोस् त, परमेश्वरको वचन सुनाइ र पढाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको छ। आजको दिन हामीले थाहा पाउनुपर्ने एउटा मुख्य कुरा चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, पवित्र आत्माको भरिपुरी पायौँ, पानीको ब्याप्टिजम लियौँ भनेदेखि के तपाईँ र मेरो जीवनमा नयाँ जीवन भएको छ त? के हामी नयाँ जीवनको बाटो भएर जिउँदैछौँ? के पवित्र आत्माको भरिपुरी लिनु भनेको अन्य भाषा बोल्नु मात्रै हो अथवा पानीको ब्याप्टिजम लिनु भनेको पानीमा डुब्नु मात्रै हो त? बाइबलले त्यसरी सिकाउँदैन मेरो प्रिय मित्र। वचनमा हामीले याद गर्ने हो भनेदेखि चाहिँ भलो मानिसको प्रार्थना भनेर भजन सङ्ग्रह 26 अध्यायमा लेख्नुभयो परमेश्वरले, जहाँनिर भन्नुभएको छ, हे परमेश्वर, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनभने मैले निर्दोष जीवन बिताएको छु। अनि वास्तवमा एउटा क्रिस्चियन जीवन भनेको चाहिँ निर्दोष जीवन बिताउनु हो भनेर बाइबलले सिकाउँछ। हामी दोषपूर्ण जीवनबाट माथि उठेर प्रभुको राज्यमा खडा हुनु हो। दोषपूर्ण जीवनबाट माथि उठेर परमेश्वरको आराधना गर्नु हो भनिकन परमेश्वरको धर्मशास्त्रले लेखेको हामीले पाउँदछौँ। अनि म हजुरहरूको जीवनमा यी आशिषलाई दाबी गर्न चाहेँ, यी प्रताप र यी अभिषेकलाई घोषणा गर्न चाहेँ, जसले जीवन, परिस्थिति र अवस्थालाई नयाँ गरिकन बदल्न सक्छ भनेर बाइबलले बताउँदछ। अनि तपाईँ र मेरो जीवन नि मेरो प्रिय मित्र, हामी दुर्बलतामा बाँच्नलाई होइन, असक्षमतामा बाँच्नको लागि होइन, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरको आराधना गर्नको निम्ति हो। यो घडी म तपाईँहरूसँग यही कुरालाई दाबी गर्दै परमेश्वरको राज्य, परमेश्वरको अभिषेक तपाईँहरूसँग बोल्न चाहेँ कि तपाईँ निर्दोष जीवन बिताउँदै हुनुहुन्छ। दोस्रो कुरा भनेको छ, कति पनि नडगमगी मैले परमेश्वरमा भरोसा राखेको छु। अनि वास्तवमै पवित्र आत्माको भरिपुरी अथवा वास्तवमा ब्याप्टिजम भनेको के हो त भन्दा पहिलो कुरा निर्दोष जीवन जिउनु र दोस्रो कुरा कति पनि नडगमगाइकन परमेश्वरमा भरोसा राख्नु। आज धेरैजना प्रभुका जनहरूले, कतिजनाले ब्याप्टिजम लिनुभएको छ, कतिजना पवित्र आत्माको भरिपुरीमा हुनुहुन्छ, कतिजना धेरै वर्षदेखि पुरानो विश्वासको जीवनमा जिउँदै हुनुहुन्छ, तरै पनि तपाईँले मेरो जीवनमा शान्ति छैन, खुसी छैन, आनन्द छैन, छुटकारा, चङ्गाई र भलाइका कुराहरू छैन भनेदेखि तपाईँले आफूले आफूलाई एकचोटि जाँच्नुपर्ने कुरा चाहिँ के तपाईँले निर्दोष जीवन जिउनु भएको छ? के तपाईँ कति पनि नडगमगाई परमेश्वरमा भरोसा गर्नुहुन्छ? कि तपाईँको जीवन दोषपूर्ण छ अथवा जे परिस्थिति आउँदा पनि तपाईँ डगमगाइहाल्नुहुन्छ? तपाईँले आफूलाई एकचोटि जाँच्नुहोस् मेरो प्रिय मित्र, किनभने मैले तपाईँलाई जाँच्नु असल हुँदैन, तपाईँले मलाई जाँच्नु असल हुँदैन, तर तपाईँले तपाईँलाई र मैले म आफैलाई जाँच्नु चाहिँ बाइबलले हो भनेर बाइबलले सिकाउँछ। हामी कसैलाई दोष लगाउनको निम्ति यो संसारमा छैनौँ। तपाईँले आफ्नो जीवन जिरहनु भएको छ, म आफ्नो जीवन जिरहेको छु। मैले तपाईँलाई दोष लगाउनु, तपाईँले मलाई दोष लगाउनु पापको काम अथवा अन्धकार शैतानको काम हो मेरो प्रिय मित्र। तर आफूले आफूलाई दोष भेट्याउनु, आफूले आफ्नो कमजोरीहरूलाई पत्ता लगाउनु चाहिँ यो परमेश्वरको काम हो, किनभने पवित्र आत्माले हामीलाई यही कुरा गर्नुहुन्छ। अनि तपाईँ भन्नुहुन्छ म पवित्र आत्माले भरिएको व्यक्ति हुँ भन्नुहुन्छ, तर आफ्नो जीवनमा भएको कुनै पनि दोष भेट्नुहुन्न भने नि मेरो प्रिय मित्र, तपाईँले कुन चाहिँ पवित्र आत्मा पाउनुभयो? किनभने पवित्र आत्माले त सच्याउने काम गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई बदल्ने काम गर्नुहुन्छ, पवित्र आत्माले तपाईँको जीवनमा सुधार गर्ने काम गर्नुहुन्छ। अनि पवित्र आत्माको सामर्थ्य तपाईँसँग आउँदै गर्दा नि तपाईँ पापमा जिउँदै हुनुहुन्छ, नराम्रो कुरा खाँदै हुनुहुन्छ, नराम्रो कुरा बोल्दै हुनुहुन्छ, नराम्रो कुरा हेर्दै हुनुहुन्छ, नराम्रो कुरा जिउँदै हुनुहुन्छ भने तपाईँले कुन पवित्र आत्मा पाउनुभयो? तपाईँले पानीको ब्याप्टिजम लिनुभयो, तर तपाईँको जीवन जस्ताको तस्तै छ। हिजो र आज बदलाव भएको छैन भने तपाईँले कुन ब्याप्टिजम लिनुभयो मेरो प्रिय मित्र? किनभने ब्याप्टिजमको अर्थ त म अब मरेँ र म नयाँ जीवन जिउँदैछु भन्ने कुरा हो नि त। मेरो पुरानो स्वभाव मर्यो, मेरो पुरानो परिस्थिति मर्यो, मेरो पुरानो आत्मिक अवस्थाहरूबाट म विजय भएर म नयाँ जीवन जिउँदैछु भन्ने कुरा हो नि त। अनि आज तपाईँ कुन आत्मामा जिउँदै हुनुहुन्छ, कुन पवित्र आत्माको भरिपुरीमा तपाईँ बढ्दै हुनुहुन्छ, आफूले एकचोटि आफूलाई जाँचेर हेर्नुहोस् मेरो प्रिय मित्र। हितोपदेश 20 अध्यायको 7 पदले यसरी भन्छ, धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, धर्मी मानिस चाहिँ के हुनेछ? दोषरहित जीवन जिउँदो रहेछ। अनि पापी मानिस के हो, कस्तो जीवन जिउँछ? दोषी जीवन जिउँछ मेरो प्रिय मित्र। त्यसकारण हामी दोषरहित जीवन जिउने कि दोषी जीवन जिउने, त्यो आफूले आफूलाई एकचोटि विचार गरौँ। तपाईँ दोषी जीवन जिउँदै हुनुहुन्छ भने तपाईँले यो नभन्नुहोस् म त ब्याप्टिजम लिएको, म त पवित्र आत्माले भरिपुरी भएको। किनभने पवित्र आत्माले भरिपुरी भएको र पानीको ब्याप्टिजम लिएको मानिसले दोषी जीवन जिउँदैन। ऊ त प्रभुको राज्यमा दिन प्रतिदिन बदलिन्छ। यसको अर्थ यो होइन एकैचोटि सबै कुरा बदलिन्छ, आजको भोलि सबै कुरा 100% परिवर्तन हुन्छ, होइन मेरो प्रिय मित्र। तपाईँ दिन प्रतिदिन, हिजो 50 हुनुहुन्थ्यो भने 51, 51 हुनुहुन्थ्यो भने 52, तपाईँ बढ्दै जानुहुन्छ। किन? तपाईँले प्रभु येशूलाई चिन्नु भएको छ। तपाईँमा प्रेम पलाएर आउँछ, तपाईँमा दया पलाएर आउँछ, तपाईँको हृदय करुणाले भरिन्छ। तपाईँको जीवनमा हिजो तपाईँ जे फोहोर कुराहरू बोल्नुहुन्थ्यो, फोहोर कुरा खानुहुन्थ्यो, फोहोर कुरा लगाउनुहुन्थ्यो, फोहोर ठाउँमा जानुहुन्थ्यो भने नि अब तपाईँ त्यो ठाउँमा जान छोड्नुहुन्छ, किनभने तपाईँलाई ती कुरादेखि घिन लाग्न थाल्छ। ती कुरा तपाईँको लागि होइन भनेर तपाईँ विचार गर्न थाल्नुहुन्छ। अनि वास्तवमा ब्याप्टिजम भनेको चाहिँ यही नै हो मेरो प्रिय मित्र। पवित्र आत्माको भरिपुरी भनेको चाहिँ यही नै हो। पवित्र आत्मामा कसरी म भरिने त भन्दा नि तपाईँको जीवनलाई सबैभन्दा पहिला तपाईँले बदल्नुपर्छ। अनि कसरी बदल्ने? मानिसले भने जसरी होइन मेरो प्रिय मित्र, बाइबलले भने जसरी बदल्नुपर्छ। तपाईँको गुरुले फरक सिकाउलान्, मैले फरक सिकाउला, तर परमेश्वरको वचनले तपाईँलाई कहिले पनि फरक सिकाउनुहुन्न। अनि उहाँले सिकाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ गलातीको पुस्तक 5 अध्यायलाई तपाईँले गएर हेर्नुभयो भने 19, 20 र 21 पदमा हेर्नुभयो भने त्यहाँ धेरैवटा पापको लिस्टहरू दिएको छ। त्यहाँ अधर्मका, व्यभिचारका, अशुद्धताका, झुटका, लडाइँका, झगडाका, अनेक प्रकारको गुटबन्दीका कुराहरू त्यहाँ बोलिएको छ। अर्कोलाई दोष लगाउने कुरा छ, चोरीका कुराहरू छ, नकारात्मक कुराहरू सोच्ने र बोल्ने कुराहरू छ। ती सबै कुरा चाहिँ पाप हो। अनि जो जसले यस्ता काम गर्छन् नि तिनीहरूले कहिले पनि स्वर्गको राज्य अथवा परमेश्वरको राज्य भेट्दैनन् भनेर लेखेको छ। अब वचनमा लेखेको कुरा हामी चाहिँ के भन्छौँ, म यस्तो गर्दैछु तर म त पवित्र आत्माले भरिएको भन्दैछु भने तपाईँ झुटो बोल्दै हुनुहुन्छ, म झुटो बोल्दैछु मेरो प्रिय मित्र। तपाईँ भन्दै हुनुहुन्छ म त ब्याप्टिजम लिएको अनि तपाईँको जीवन चाहिँ त्यस्तो प्रकारको छ भनेदेखि नि त मेरो प्रिय मित्र तपाईँ झुटो बोल्दै हुनुहुन्छ, किनभने यसले तपाईँलाई कहिले पनि परिवर्तन गर्दैन। यो अलिकति तितो छ तर यसले तपाईँको जीवनलाई सुधार्छ, किनभने औषधि तितो नै हुन्छ। परमेश्वरको राज्यमा परमेश्वरले हामीलाई यसरी खटाउँदै गर्दा चाहिँ मैले तपाईँलाई मनपर्ने, तपाईँलाई सुहाउने वचन बोलेँ भनेदेखि नि तपाईँलाई केही क्षणलाई रमाइलो तुल्याउला, तर तपाईँको जीवन बिगार्छ, तपाईँको अनन्तताको बाटो बिगार्छ। आजको म दिन तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ बदलिनु भयो भने परमेश्वरले तपाईँलाई आशिष गर्न सक्नुहुन्छ। तपाईँ बदलिनु भयो भने परमेश्वरले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 22:4 यसरी भन्छ, हाम्रा पुर्खाले तपाईँमा भरोसा राखेका थिए, तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, हाम्रो पुर्खाले तपाईँमा भरोसा राखेका थिए र उनीहरूले भरोसा राखे, त्यसकारण तपाईँले उनीहरूलाई छुटकारा दिनुभयो। आज तपाईँले नि उहाँलाई भरोसा राख्नुभयो भने तपाईँले छुटकारा पाउनुहुन्छ। आज मैले पनि उहाँलाई भरोसा राखेँ भने उहाँले मलाई छुटकारा दिनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण छुटकारा भरोसामा त्यहाँनिर जोडिएको कुरा हो। छुटकारा चाहिँ परमेश्वरको राज्यसँग जोडिएको कुराहरू हो। अनि जति धेरै तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, जति धेरै तपाईँ परमेश्वरमाथि आस्था गर्नुहुन्छ, तपाईँले विजय पाउनुहुन्छ, मैले विजय पाउँछु। अनि यो विजय संसारको मानिसले ल्याउने कुरा होइन, यो त स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले ल्याउने कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँलाई मैले आज सिकाउन खोजेको महत्त्वपूर्ण कुरा, तपाईँको जीवन बदलिनुपर्छ है। तपाईँले आफ्नो भरोसा परमेश्वरमा राख्नुपर्छ है। तपाईँले निर्दोष जीवन जिउनुपर्छ है। नत्र भने तपाईँले जति गरे तापनि दान गरेका कुराले, दक्षिणा गरेका कुराले, तपाईँले गरेको धर्म कर्मले तपाईँको जीवनमा के पनि फरक पार्दैन। किनभने हाम्रो परमेश्वरलाई नि हाम्रो रुपियाँ पैसा, हाम्रो ब्याङ्क ब्यालेन्स, हामीले दिएका थोकहरू परमेश्वरलाई चाहिएको होइन। किनभने तपाईँले जसलाई जति दिए पनि त्यसले तपाईँको जीवनमा केही फरक पार्दैन। तपाईँले मण्डलीलाई दिएको पैसाले तपाईँको जीवनमा फरक पार्दैन, तपाईँले पास्टर अगुवालाई दिएको पैसाले तपाईँलाई फरक पार्दैन, तपाईँले गुरुहरूलाई दिएको पैसाले तपाईँको जीवनमा केही पनि फरक पार्दैन। त्यो असल कर्म हो, परमेश्वरले हामीलाई दिनको लागि प्रेरित गर्नुभएको छ, तर त्यसले तपाईँको जीवनमा केही फरक पार्दैन जबसम्म तपाईँको जीवन निर्दोष छैन, जबसम्म तपाईँले धार्मिकतामा जीवन जिउनुहुन्न, जबसम्म तपाईँले परमेश्वरमाथि भरोसा गर्नुहुन्न भने नि ती कुराले केही पनि फरक पार्दैन। किन त मैले हजुरलाई भनेको त भन्दा है, दान दक्षिणा दिनमा नि तपाईँ र म भन्दा संसारका मानिस धेरै अघिल्लो पङ्क्तिमा छन्। है, बाइबलले भन्छ, त्यहाँनिर विधवाको भेटीमा छ नि त, त्यहाँनिर शास्त्री र फरिसीले चाँदीका सिक्काहरू चढाए, तर विधवाले सिकाएको 5 पैसा, तामाको 5 पैसा परमेश्वरको निम्ति ग्रहणयोग्य भयो। किन त भन्दा नि विधवाले हृदयदेखि परमेश्वरमाथि भरोसा गर्थे। विधवाले चाहिँ आफ्नो सम्पूर्ण जीवन परमेश्वरमा अर्पण गरेको थियो। अनि वास्तवमा परमेश्वरलाई रुपियाँ पैसा होइन, परमेश्वरलाई अर्पण चाहिएको, समर्पणता चाहिएको, भरोसा चाहिएको, आज्ञाकारिता चाहिएको। अनि तपाईँले पनि त्यो कुरा गर्नुपर्छ भनिकन म हजुरलाई उत्साह दिन चाहन्छु। अनि तपाईँले यहाँनिर हेर्नुभयो भने 4 भन्छ, भजन सङ्ग्रह 26:4, म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत गर्दिनँ। आजको दिन तपाईँ भन्नुहुन्छ म पवित्र आत्माले भरिएको, म पानीको ब्याप्टिजम लिएको भन्नुहुन्छ, तपाईँको सङ्गत चाहिँ छली मानिसहरूसँग छ भनेदेखि तपाईँ गलतमा हुनुहुन्छ मेरो प्रिय मित्र। तपाईँको जीवनमा उन्नति हुन सक्दैन, तपाईँको बाटोहरू बढ्न सक्दैन, वृद्धिमा जान सक्नुहुन्न, किनभने तपाईँ छलमा जिउँदै हुनुहुन्छ, छलका कुराहरूलाई मन पराउँदै हुनुहुन्छ अनि छलको सङ्गत गर्दै हुनुहुन्छ। तपाईँले यसबाट माथि निस्केर आउनुपर्छ, बाहिर निस्केर आउनुपर्छ। जब तपाईँ यहाँबाट बाहिर निस्किनुहुन्छ भने तपाईँ विजयी हुनुहुन्छ अनि तपाईँको जीवनमा समृद्धि, तपाईँको जीवनमा आशिष अनि तपाईँको जीवनमा छुटकारा आउँछ। मेरो प्रिय मित्र, तपाईँलाई बदल्नु हुने तपाईँको परमेश्वरले तपाईँको सबै कुरालाई नयाँ तुल्याउनुहुन्छ। बाइबलले यही नै बताएको छ। भजन सङ्ग्रहको 1:1 भन्छ नि, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, धन्य हो त्यो मानिस के गर्छ, जो दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेर लेखेको छ। अनि हामी चाहिँ के गर्दैछौँ? हामी दुष्टहरूकै सल्लाहमा हिँडिरहेका छौँ, पापीहरूको मार्गमा खडा भइरहेका छौँ अनि गिल्ला गर्नेहरूको सङ्गतमा बसिरहेका छौँ भने नि यसले हामीलाई कहिले पनि विजय दिन सक्दैन। मैले तपाईँलाई बताउन खोजेको मुख्य कुरा चाहिँ यही हो मेरो प्रिय मित्र, कि हाम्रो सङ्गतले नै हाम्रो जीवनमा फरक पार्छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, कसलाई भेट्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, यसले तपाईँको जीवनलाई, आत्मिक जीवनलाई फरक पार्छ। अनि तपाईँले भन्नुहुन्छ म 10 वर्ष भयो चर्च गएको, मैले प्रभुलाई चिनेको 10 वर्ष भयो, आज कतिजना सच्चाइमा जानुहुने प्रभुका जनहरूलाई मैले भेटेँ अनि उहाँहरूले भन्नुहुन्छ हामी प्रभुको वचनलाई पढ्छौँ, हामी गर्छौँ, तर कतिवटा कुरा तपाईँको जीवनलाई एकचोटि याद गरेर हेर्नुहोस् त, बाइबलभन्दा ठिक विपरीत तपाईँले जिउँदै हुनुहुन्छ। अनि तपाईँलाई धेरैजनालाई मैले मुखबाट सुने, उहाँले भन्छ बाइबल पढ्नु हुँदैन, हामीले येशूको नाममा प्रार्थना गर्नु हुँदैन, हामीले कुनै पनि युट्युब भिडियोहरू हेर्नु हुँदैन। मेरो प्रिय मित्र, जबसम्म तपाईँ परमेश्वरको वचन पढ्नुहुन्न सत्यता कसरी थाहा पाउनुहुन्छ? नेपालमा बसेर नेपालको कानुन थाहा पाउनु भएन भने त भोलि पुलिसले समातिहाल्नुहुन्छ नि, किनभने नेपालमा के गर्नुहुन्छ के गर्नु हुँदैन त कानुनमा लेखेको छ नि। त्यसरी नै परमेश्वरको वचनमा पनि तपाईँले के गर्नुपर्छ के गर्नु पर्दैन भनेर लेखेको छ। अनि जो कसैले तपाईँलाई भन्दैछ बाइबल पढ्नु हुँदैन भने भन्दैछ भने मेरो प्रिय मित्र सचेत रहनुहोस् है, किनभने तपाईँ जुन परमेश्वरमाथि भरोसा गर्दै हुनुहुन्छ उहाँकै व्यवस्था तपाईँ पढ्नु भएको छैन, उहाँकै आज्ञा पढ्नु भएको छैन भने तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ? उहाँले तपाईँलाई भरमाइरहनु भएको छ, उहाँहरूले तपाईँको जीवनलाई नि एउटा बन्धनभित्र पारिरहनु भएको छ, किनभने यसले तपाईँलाई कहिले पनि विजय हुन दिँदैन। तपाईँको जीवनमा तपाईँले कति धेरै गर्नुभयो, कति धेरै तपाईँ आशिषको चाहना गर्नुहुन्छ, तपाईँको जीवन बदलेन, जिउका त्युँ छ। तपाईँ दिएको दिइ हुनुहुन्छ है, त्यहाँ भेटी चढाएको चढाइ हुनुहुन्छ, दान दक्षिणा गरेको गरे हुनुहुन्छ, अनि तपाईँले चाहिँ परमेश्वरलाई ग्रहण हुने योग्य हुने कुराहरू तपाईँ गरेको गरे हुनुहुन्छ, तपाईँको जीवनमा के पनि बदलाव आउँदैन। किनभने तपाईँले परमेश्वरको व्यवस्था मानेको छैन मेरो प्रिय मित्र। अब तपाईँको परिवारमा नि अब तपाईँ र श्रीमान श्रीमतीको बिचको सम्बन्ध ठिक बनाउन के हुनु पर्यो? श्रीमानले श्रीमतीको कुरा जान्नु पर्यो, श्रीमतीले श्रीमानको कुरा जान्नु पर्यो। अनि दुवैजनाले एकअर्काको कुरा जानेनन् भने के हुन्छ? त्यो परिवारमा कहिले पनि मेलमिलाप आउँदैन नि त। अनि त्यसै गरी नै तपाईँले परमेश्वरको व्यवस्थालाई जान्नु भएन भने तपाईँको जीवनमा कसरी शान्ति आउँछ, तपाईँको जीवनमा कसरी मेलमिलाप आउँछ मेरो प्रिय मित्र? त्यसकारण म हजुरलाई यो उत्साह दिन चाहेँ कि आजको दिन तपाईँले आफ्नो जीवन परमेश्वरको वचनमा भएर जिउनुहोस्। आफ्नो जीवनमा परमेश्वरको वचनलाई एकदम धेरै अध्ययन गर्नुहोस्। धेरै होइन, तपाईँले धेरै पढ्नु पर्दैन, तर जति पढ्नुहुन्छ त्यसलाई मनन गर्नुहोस्, त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। अनि मानिसले के भन्छन् सँग होइन, परमेश्वरको वचनले के भन्छ भन्ने कुरामा जानुहोस्। किनभने मानिसले त आफ्नो विचार व्यक्त गर्ने हुन्, उहाँलाई के ठिक लाग्यो त्यही बोल्नुहुन्छ, मलाई के ठिक लाग्यो म त्यही नै बोल्छु। तर परमेश्वरको वचनले चाहिँ जहिले पनि तपाईँलाई सत्यता, पवित्रता र सिद्धताका कुरा सिकाउनुहुन्छ। जब तपाईँ यसरी जिउनुहुन्छ भने नि मेरो प्रिय मित्र, तपाईँको जीवन बदलिन्छ, स्वर्गले तपाईँको जीवनमा आशिष ल्याउँछ, तपाईँको प्रताप जीवनमा प्रताप र अभिषेकका कुराहरूलाई ल्याउनुहुन्छ। अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आजको दिनमा हजुरलाई यही उत्साह दिन चाहेँ, तपाईँको जीवनमा केही कुरा घटी छ, तपाईँ केही समस्याको बाटो भएर जाँदै हुनुहुन्छ, तपाईँले गर्नुपर्ने सबै कुरा गर्नुभयो, तरै पनि तपाईँको जीवनमा बदलाव छैन भने तपाईँले एकचोटि आफूले आफूलाई जाँचेर हेर्नुहोस्, के तपाईँले आफ्नो जीवनमा दुष्टताको बाटो, अशुद्धताको बाटो, आफूले आफूलाई परमेश्वरको दृष्टिमा भरोसा गर्नलाई छोड्नु त भएको छैन। एकचोटि तपाईँले आफूलाई एकचोटि याद गर्नुहोस्, किनभने परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति कोही पनि हार्दैनन्, कोही पनि लड्दैनन्। परमेश्वरको वचनले यही नै लेख्नु भएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रह र प्रेमले हाम्रो मानिसहरूलाई भर्नुभयो, हामीलाई आशिष गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल छौँ, कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले हामीलाई भरिदिनुहोस्, तपाईँको अनुग्रहले हामीलाई घेरिदिनुहोस्, तपाईँको प्रताप र अभिषेकले हाम्रो जीवनमा काम गरिदिनुहोस्, हामीलाई सहायता गर्नुहोस्। किनभने हामी जान्दछौँ प्रभु, हामी दुर्बल मानिसहरू हौँ, हामी आफ्नो इच्छा अनुसार गर्छौँ, आफ्नै उद्देश्यलाई पुरा गर्छौँ, तर तपाईँको इच्छा र उद्देश्य पुरा गर्न हामी सबैलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको प्रेमले हाम्रो जीवनलाई बदलिएको छ, बदलिएको छ र भोलि बदलिने पनि छ। अनि हामी यो भरोसा गर्छौँ, यो आशा गर्छौँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला अनि एक लाइक अनि एक कमेन्ट गर्नुहोला। जब तपाईँ यो भिडियो अरू मानिसहरूलाई सेयर गर्नुहुन्छ नि, तपाईँबाट एउटा शक्तिशाली सुसमाचार प्रचार हुनेछ र एउटा दुर्बल भाइ बहिनीको जीवन आशिषको कारण बन्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला, विशेष गरी पाहुना घरको लागि, बेथेल भवन मर्मतको लागि तपाईँले गरेको प्रार्थनामा परमेश्वरले ठुलो आशिष गर्नुभयो, त्यसको लागि परमेश्वरलाई र हजुरहरूलाई धेरै धन्यवाद। अनि परमेश्वरसँग अझै पनि अर्जबिन्ती गरिदिनु होला हाम्रो सेवकाईको लागि। अझै नयाँ नयाँ सेवकाईहरू परमेश्वरले हामीलाई दिनुभएको होस्, नयाँ ठाउँहरूमा जान सकौँ, नयाँ मानिसहरूसँग भेट्न सकौँ र परमेश्वरको समृद्धिलाई बाँड्न परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।